हजारौं माइल टाढा उडिरहेको एउटा मिसाइलले नेपालको एउटा गरिब परिवारको चुलो निभाइदिन सक्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर आज यही तितो यथार्थ हामी सामु उभिएको छ। अमेरिका, इजरायल र इरान बीच मध्यपूर्वमा भड्किएको युद्धको आगो अब खाडीका मरुभूमिमा मात्र सीमित छैन। यसको झिल्कोले नेपालको अर्थतन्त्र र नेपालीको जीवधनलाई जलाउन सुरु गरिसकेको छ। आजको यस भिडियोमा हामी एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय चासोको विषयमा गहिरो विश्लेषण गर्दैछौँ। खाडी मुलुकमा अहिले 17 लाख भन्दा बढी नेपाली पसिना बगाइरहेका छन्। उनीहरूले पठाएको रेमिट्यान्सले यो देशको ढुकुटी टिकेको छ। तर अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र त्यसको जवाफमा इरानले खाडी मुलुकका अमेरिकी सैन्य अखडाहरूमा गरेको हमलाले सिंगो मध्यपूर्वलाई युद्धभूमिमा परिणत गरिदिएको छ। यो युद्धको सबैभन्दा दर्दनाक खबर भर्खरै संयुक्त अरब इमिरेट्स युएईबाट आएको छ। अबुधाबी स्थित जायद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन आक्रमण हुँदा ड्रोन निष्क्रिय पार्ने क्रममा सेक्युरिटी गार्डका रूपमा कार्यरत गोर्खाका 29 वर्षीय युवा दिवस श्रेष्ठको ज्यान गएको छ। यो घटनाले स्पष्ट पारेको छ, यो युद्ध हाम्रो होइन, तर यसको मूल्य नेपालीले आफ्नो रगत र पसिनाले चुकाउनु परिरहेको छ। नेपाल प्रत्यक्ष रूपमा कुनै पनि देशको युद्धमा सामेल छैन, तर हाम्रो अर्थतन्त्रको संरचना यस्तो छ कि विश्वको जुनसुकै कुनामा बन्दुक पड्किँदा पनि त्यसको गोलीले नेपालको अर्थतन्त्रलाई घाइते बनाउँछ। मध्यपूर्व वैदेशिक रोजगारीका लागि नेपालीहरूको सबैभन्दा ठूलो र प्रमुख गन्तव्य हो। वैदेशिक रोजगार विभागको पछिल्लो 3 वर्षको तथ्याङ्क मात्र हेर्ने हो भने मध्यपूर्वका 16 मध्ये 15 देशमा 17,25,273 जना नेपाली श्रम स्वीकृति लिएर गएका छन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार वैदेशिक रोजगारीमा जाने मध्ये करिब 57% हिस्सा साउदी अरब, युएई, कतार लगायतका खाडी मुलुकले नै ओगटेको छ। तर अहिले स्थिति यति भयानक बनेको छ कि नेपाल सरकारले बाध्य भएर मध्यपूर्वका 12वटा देशमा वैदेशिक रोजगारीका लागि दिँदै आएको श्रम स्वीकृति अनिश्चितकालका लागि स्थगित गरेको छ। Saudi Arab, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल जाने नयाँ कामदारको बाटो पूर्ण रूपमा बन्द भएको छ। वैदेशिक रोजगार विभागका उपमहानिर्देशक चन्द्रबहादुर शिवाकोटीका अनुसार मध्यपूर्वको तनाव कम नहुन्जेल परिस्थिति सामान्य नभएसम्म नयाँ श्रम स्वीकृति जारी हुने छैन। यसको सोझो असर नेपालको गाउँ गाउँमा परेको छ। दैनिक करिब 1500 नेपाली रोजगारीका लागि विदेश उड्ने गरेकोमा 1000 जना त मध्यपूर्व नै जाने गर्थे। तर अब एकातिर भिसा लागेर उड्न ठिक्क परेका युवाहरू नेपालमै अलपत्र परेका छन् भने अर्कोतिर खाडीमा रहेका 17 लाख नेपालीका परिवारहरू रातभरि सुत्न सकेका छैनन्। युएईमा गोर्खाका दिवस श्रेष्ठको मृत्युले कामदारहरू सुरक्षित बसोबास क्षेत्रमै भए पनि युद्धको चपेटामा पर्न सक्ने डरलाग्दो यथार्थलाई उजागर गरेको छ। दूतावासले सुरक्षित रहन र संयमता अपनाउन त भनेको छ, तर मिसाइल र ड्रोनको आक्रमण कतिखेर कहाँ हुन्छ कसैले थाहा पाउन सक्दैन। दर्शकवृन्द, अब कुरा गरौँ यसले ल्याउने आर्थिक भूकम्पको। नेपालको वर्तमान अर्थतन्त्रको आकार करिब 61 खर्ब 7 अर्ब रुपैयाँको छ। सुन्दा अचम्म लाग्न सक्छ, यो अर्थतन्त्रको 25% भन्दा बढी हिस्सा अर्थात् 1/4 भाग त केवल विदेशमा बगाएको पसिना अर्थात् रेमिट्यान्सले धानेको छ। गत आर्थिक वर्षमा मात्रै नेपालमा 17 खर्ब 23 अर्ब 27 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयको अध्ययन अनुसार नेपालमा भित्रिने कुल रेमिट्यान्स मध्ये कतारबाट मात्रै 10%, साउदी अरेबियाबाट 9.1% र युएईबाट 7.1% योगदान छ। यी तीन देश मात्रै जोड्दा पनि कुल रेमिट्यान्सको 1/4 भन्दा बढी हिस्सा खाडीबाटै आउने प्रष्ट हुन्छ। अब प्रश्न उठ्छ, यदि खाडीमा युद्ध लम्बिँदै गयो भने के हुन्छ? विश्लेषणका आधारमा भन्ने हो भने हाम्रो अर्थतन्त्र निकै जोखिमपूर्ण मोडमा छ। रेमिट्यान्सको अधिकतम हिस्सा खाडी मुलुकले ओगटेको छ र ती मुलुकहरू अहिले प्रत्यक्ष वा अप्रत्यक्ष आक्रमणको जोखिममा छन्। युद्ध लम्बिँदा त्यहाँका उद्योग, कल कारखाना र निर्माण कार्यहरू ठप्प हुन्छन्। खाडी मुलुकबाट 5% मात्रै रेमिट्यान्स रोकियो भने पनि नेपालको अर्थतन्त्रको वृद्धि दर नकारात्मक दिशातर्फ अग्रसर हुन्छ। युद्धको बेला दूतावास र सम्बन्धित देशका सरकारले नागरिकलाई घरभित्रै सुरक्षित बस्न भन्छन्।
कामदारहरू कोठामै थुनिएपछि आम्दानी बन्द हुन्छ। आम्दानी बन्द भएपछि नेपाल पैसा आउन रोकिन्छ। रेमिट्यान्स नआउँदा नेपालमा आश्रित परिवारको क्रय शक्ति, खर्च गर्न सक्ने क्षमता घट्छ। बजारमा सामान किन्न छोड्छन्, पसलहरू बन्द हुन थाल्छन्। अन्ततः सिङ्गो देशको अर्थतन्त्र सङ्कुचनमा जान्छ। यसको अर्को पाटो भनेको हाम्रो विदेशी मुद्रा सञ्चित पनि हो। चालु आर्थिक वर्षको पुस मसान्तसम्म नेपालसँग 32 खर्ब 42 अर्ब 45 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित छ। अहिले यो अवस्था सुविधाजनक देखिए पनि नेपाल भनेको सुईदेखि सुनसम्म विदेशबाट किनेर ल्याउने आयातमुखी देश हो। जब डलर आउने बाटो अर्थात् रेमिट्यान्स बन्द हुन्छ र डलर बाहिरिने बाटो आयात बढ्छ, तब हाम्रो विदेशी मुद्राको ढुकुटी रित्तिन बेर लाग्दैन। श्रीलङ्काको आर्थिक सङ्कट पनि विदेशी मुद्रा सञ्चित रित्तिएरै सुरु भएको थियो भन्ने हामीले भुल्नु हुँदैन। हाम्रो अर्थतन्त्रलाई तहस नहस बनाउने अर्को हतियार भनेको पेट्रोलियम पदार्थ हो। खाडी मुलुकहरूलाई विश्वको तेलको भण्डार मानिन्छ। विश्वको करिब 1/3 पेट्रोलियम पदार्थको माग यिनै खाडी मुलुकहरूले धानिरहेका छन्। जब मध्यपूर्वमा युद्ध छेडिन्छ तब तेल उत्पादक मुलुकहरूमा उत्पादन घट्छ वा आपूर्ति श्रृङ्खलामा अवरोध आउँछ। इरान आफैमा तेलको ठूलो उत्पादक हो भने साउदी र युएई विश्व बजारका प्रमुख खेलाडी हुन्। हर्मुज जलडमरू जहाँबाट विश्वको 20% तेल ओसार पसार हुन्छ, त्यो क्षेत्र अहिले इरानको तारोमा छ। अर्थविदहरूको विश्लेषण अनुसार मागको तुलनामा आपूर्ति नहुँदा विश्व बजारमै तेलको मूल्यमा अचाक्ली वृद्धि हुन्छ। यसको सोझो असर नेपालका हरेक भान्सामा पर्छ। कसरी? ध्यान दिएर सुन्नुहोला। नेपालले आफ्नो सम्पूर्ण पेट्रोलियम पदार्थ भारत हुँदै आयात गर्छ। विश्व बजारमा तेल महँगी हुनासाथ नेपाल आयल निगमले पेट्रोल र डिजेलको भाउ बढाउन बाध्य हुन्छ। डिजलको भाउ बढेपछि ट्रक र मालवाहक गाडीका ढुवानी भाडा बढ्छ। ढुवानी भाडा बढेपछि किसानको खेतबाट आउने तरकारीदेखि विदेशबाट आउने चामल, दाल, लत्ता कपडा र निर्माण सामग्री सबैको मूल्यमा भारी वृद्धि हुन्छ। एकातिर रेमिट्यान्स आउन छाडेर जनताको हातमा पैसा नहुने, अर्कोतिर बजारमा हरेक सामानको भाउ आकाशिने। यसले नेपालमा एक प्रकारको चरम आर्थिक अस्थिरता र भोकमरीको जस्तो अवस्था सृजना गर्न सक्ने सम्भावना छ। तेल महँगिँदा नेपालको आयात खर्च बढ्ने र विदेशी मुद्रा छिटो रित्तिने दोहोरो मार देशले खेप्नुपर्नेछ। रेमिट्यान्स र महँगी मात्र होइन, यो युद्धले नेपालको अर्थतन्त्रको अर्को महत्त्वपूर्ण पिल्लर पर्यटन र उड्डयन क्षेत्रलाई पनि नराम्ररी गाज्ने पक्का छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार खाडी मुलुकमा युद्धको बादल मडारिँदा नेपालको पर्यटन व्यवसाय मर्कामा पर्न थालिसकेको छ। युरोप, अमेरिका वा अन्य देशबाट नेपाल आउने पर्यटकहरू सिधै नेपाल आउँदैनन्। उनीहरू कतार, दुबई र टर्कीलाई ट्रान्जिट रुट बनाएर आउने गर्छन्। Qatar Airways, Turkish Airlines, Emirates र फ्लाई दुबई जस्ता ठूला वायु सेवा कम्पनीहरूले नेपालमा धेरै पर्यटक ल्याउने गर्छन्। तर अहिले युद्धको असुरक्षाका कारण यी देशका एयरपोर्टहरूमा उडानहरू प्रभावित भएका छन्। मिसाइल आक्रमणको डरले हवाई कम्पनीहरूले आफ्नो उडान रुट परिवर्तन गरेका छन् भने कतिपयले उडान नै बन्द गरेका छन्। नेपालकै राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स र निजी कम्पनी हिमालय एयरलाइन्सले पनि सुरक्षाको कारण देखाउँदै यी क्षेत्रमा आफ्ना नियमित उडानहरू धमाधम रद्द गरिरहेका छन्। युद्ध लम्बिएमा एकातिर विदेशी पर्यटकहरू असुरक्षाका कारण नेपालको यात्रा गर्न रुचाउँदैनन् भने अर्कोतिर ट्रान्जिट रुटका उडान कटौती हुँदा नेपाल आउने हवाई भाडा अत्याधिक महँगो पर्न जान्छ। यसले नेपालको होटल व्यवसाय, ट्रेकिङ एजेन्सी र समग्र पर्यटन उद्योगलाई धराशायी बनाउनेछ। दर्शकवृन्द, मध्यपूर्वको यो युद्ध केवल दुई देशबीचको राजनीतिक लडाईँ मात्र होइन, यो नेपालको अर्थतन्त्रको घाँटीमाथिको तरबार हो। हामीले बुझ्नुपर्छ कि हाम्रो देशको अर्थतन्त्र निकै कमजोर जगमा उभिएको छ, जो अरूको देशमा बगाएको पसिना र आयातित वस्तुमा निर्भर छ। गोर्खाका दिवस श्रेष्ठको दुखद निधनले हामीलाई चेतावनी दिइसकेको छ। वैदेशिक रोजगार व्यवसायी महासंघका महासचिव महेश कुमार बस्नेत लगायत सरोकारवालाहरूले सरकारलाई कामदार मैत्री र दूरगामी निर्णय लिन सुझाइसकेका छन्। अब नेपाल सरकारले के गर्नुपर्छ त? पहिलो, खाडीमा रहेका 17 लाख नेपालीको सुरक्षा अवस्थाबारे निरन्तर अपडेट लिने र आवश्यक पर्दा तत्काल उद्धार गर्न सक्ने गरी कूटनीतिक नियोगहरूलाई 24 घण्टा अलर्ट राख्नुपर्छ। दोस्रो, श्रम स्वीकृति रोकेका कारण स्वदेशमै रोकिएका युवाहरूलाई मानसिक तनावबाट बचाउन र उनीहरूको जीविकोपार्जनका लागि सरकारले देशभित्रै वैकल्पिक रोजगार वा सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्छ। तेस्रो, सधैँ रेमिट्यान्सको भरमा मात्र देश चलाउने नीति त्यागेर आन्तरिक उत्पादन बढाउन, अब इमर्जेन्सीकै रूपमा काम सुरु गर्नुपर्छ। यदि अहिले पनि हामी सचेत भएनौँ भने खाडीको आगोले हाम्रो अर्थतन्त्रलाई खरानी बनाउन धेरै समय लाग्ने छैन।